एउटा फोटो खिच्ने हो क्या जुम्लाको।
उन सुन्ने, उन जान्ने, दिदी बहिनी परे।
सब लिएर आउँछ। तल पराउला बाटोमा।
तपाईँले
म लामी डाँडा
बाख्रा।
कहिले गइ र कहिले पुगाउने, फेरि कहिले पर्ने।
माथिबाट।
तल के बुन्ने रहेछ नि?
हजुर, धनबाद यता म यता गयो। रातभरि नाना पैसा दिएपछि त्यहाँ खतम पार्यो। पछि नाना उ गरेँ कुरो छैन।
भगिले कुद्याएको ठिकठाक।
हजुर।
ठिकठाक त भगिले कुद्याएको त्यहाँ।
ठिकठाक भौरी भयो त सत्तुर, त्यो भौरी बेमानी खतरा रहेछ राजा। त्यो के रहेछ भन्नुहुन्छ भने भौरी जमानाको रहेछ।
भग्री जमानाको हो अनि।
त्यहाँबाट पछि भएन, बाटोले मेला गए दिन ने भान्जी। हजुर, त्यहाँबाट
भग्री त आफ्नो चढ्ने घोडै बेच्नेवाला, घोडै भित्र राखिहाल्नेवाला पऱ्यो जग्गा जग्गा।
मेरो घोडो माथि उहाँ मुलसम थियो। त्यहाँबाट धेरै त्यता त्यता कता ल्याउँ भनेर त्यहाँबाट कोही त्यहीँ खेलाएर त्यो 60-70 हजारसम्म खाइया हो।
बिस्तारै बिस्तारै। खै चिप्लिन नहोला।
के अरे?
साउजी, यहाँ आउनु त, यहाँ पसलमा।
मजा कि त।
बाटो यहाँ तल्लो बाटो आउनु भने यसै गयो भने, माथिल्लो बाटो आउनु भने माथिबाट गयो भने।
कसरी क्या?
लाग्छ बाह्र जान।
यहाँ बाख्रा चराइकन घर लैजानुहुन्छ।
जति सोल किने मेरो भोलि सोल दिए यो वर्षलाई जान्थ्यो किनी ल्याऊ हिजो। मलाई सोलसम्म चाहिँ तुलना गर्ने मान्छेहरू चाहिँ खतरो देख्दैछु, यस्तो किन?
रस छैन होला।
देउताले आफै पैसा खन्यो भने आएको रे, कै हात खन्नु नगरेको।
कस्ता जुम्ली रहेछ।
उतो हुँदा र फुली हमरा म पनि थाहा नपाउने, हमरा मा खटकुले सानोमा पनि मेरो भँदैन जसरी पनि।
रोटी।